यसपटक जनताले भोट मात्र हाल्दैनन्, आफ्ना सन्ततिको भविष्य मतपत्रमा खसाल्नेछन्। 21 गते नोट गरेर राख्नुहोला।
बालेन्द्र शाह बालेनको आगमन भएको छ यहाँ।
जनताको मत लिएर जनताको बलबाट हामी यो देशको सुन्दर भविष्य कोर्न ज्यानको बाजी लगाएर आएका छौँ। दुई तिहाईको बलमा डराएका होइनौँ। हिसाब त धेरै छन्, मेरा आफ्नै हिसाब पनि छन्। कालकोठरीमा मलाई थुन्दा तपाईँले आँखाबाट आँसु बगाउनु भएको हिसाब पनि बाँकी छ। मलाई थाहा छ। म माथि अन्याय भयो भनेर तपाईँले हस्ताक्षर गर्नुभएको हस्ताक्षरको मसी पनि सुकेको छैन, मलाई थाहा छ। तर त्योभन्दा ठुलो यसपटक हामीले मतपत्रमा छाप लगाउनु पर्नेछ इतिहास बदल्न। रवि लामिछाने जस्ता नेता आउँछन् जान्छन्, कुनै मतलब छैन। इतिहास बदल्ने दिन सधैँ आउँदैन, एकपटक एक युगमा आउँछ। एक युगमा एकपटक आएको यो अवसरलाई हामी सबैले उत्सव मनाउने हो। यसपटक मतपत्रबाट हामीले क्रान्ति गर्ने हो, मत मात्र खसाल्ने होइन। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब यसका लागि हामीसँग विज्ञ साथीहरूको समूह चाहिन्छ। एउटा दुईटा व्यक्तिले गर्न सक्ने कुरा होइन, सबैजना चाहिन्छ। देशैभरि हामीले घन्टी वाहकहरू अखडा गरेका छौँ। तपाईँको क्षेत्रमा एउटा यस्तो संविधानका विज्ञ व्यक्ति हुनुहुन्छ, कानुनका ज्ञाता हुनुहुन्छ, जसले लामो समयसम्म दुई तीन दशकसम्म संविधान कानुनको व्याख्या गर्दै एउटा अत्यन्त कुशल कानुन व्यवसायी भएर नागरिकको सेवा गर्नुभयो, काम गर्नुभयो। तर अब बेला भएको छ खराब कानुनहरूलाई परिमार्जन गर्ने, जनताको पक्षमा कानुनहरू लेख्ने। त्यसैले मोहनजी जस्ता साथीहरूलाई हामीले मोहन आचार्य जस्ता अब्बल उम्मेद्वारलाई बोकेर रासोपा आएको छ। एउटा उम्मेद्वारलाई जिताउने कुरा होइन, देशलाई जिताउने कुरा हो। त्यसकारणले यसपटकको संसदमा कानुनका दफा दफा बताउने, लेख्ने, परिमार्जन गर्ने र देशको भविष्यको बाटो कोर्ने जिम्मा तपाईँले हाम्रा साथीलाई दिनुहुनेछ, मोहनजीलाई दिनुहुनेछ भन्ने विश्वास मैले दिएको छु। यो विश्वास र म यही चोकमा उभिएर बाचा गर्न चाहन्छु, इमान्दारीपूर्वक तपाईँले दिनुभएको भोटको रक्षा भएनछ, इमान्दारीमा तलमाथि भएछ भने यही चोकमा लिएर आउनेछु र तपाईँलाई भन्नेछु, तपाईँले जे गर्नु छ गर्नुहोस्। तर यसपटक तपाईँहरूले मिर्जा राशिद बेग पनि देखिरहेको छु मैले, हाम्रो समानुपातिक उम्मेदवार यहाँ हुनुहुन्छ, मिर्जाजी यहाँका उम्मेदवार हुनुहुन्छ। यो हाम्रो सद्भावको प्रतीक हो। हामीलाई विभिन्न ढङ्गले छुट्याउने, अलग गराउने कोसिस गरिएको छ। धर्मका नाममा, जातका नाममा राजनीति गर्ने कोसिस गरिएको छ। धर्म र जातको राजनीतिले हामीलाई टुक्र्याउँछ। हामी एकतामा, सद्भावमा विश्वास गर्छौँ। त्यसैले वर्षौँसम्म मिलेको यो समाजलाई राजनीतिले टुक्र्याउन पाउँदैन। धर्मका नाममा, जातका नाममा भोट माग्नेलाई एक भोट नदिनुहोस्, एक भोट नदिनुहोस्। सँगै हिँड्ने हो, अगाडि बढ्ने हो, समाजलाई अगाडि बढाउने हो, कुशासनको युगलाई अन्त्य गर्ने हो। क्यालेन्डरमा भएको 21 गतेलाई नोट गरेर राख्नुहोला। यसपटक यो देशले एउटा युग कुरेर अवसर पाएको छ।
यो अवसर प्राप्त गर्न कुनै पनि मुलुकले एउटा युग पर्खन पर्छ। हामीले एउटा युग पर्खेर यो अवसर पाएका छौँ। यसलाई परिवर्तन गर्नको निमित्त सबै जनता जाग्नुपर्ने बेलामा आएको छ। सामान्य निर्वाचन होइन, यो सामान्य निर्वाचन होइन। घर घरमा मानिसहरू रोएका थिए। यो देश स्वर्ग जस्तो देश, मान्छे जन्मिएर पढेर हुर्किएर झोला बोक्दै रुँदै रुँदै छोड्ने देश बनाइएको थियो। अब करेक्सन गर्ने हो, अब सुधार गर्ने हो, अब सुरुवात गर्ने हो। त्यसकारणले भोट मात्र होइन, क्रान्ति गर्ने हो। 21 गते क्रान्ति। मैले बारम्बार भन्दै आएको छु, राजनीतिक दलप्रतिको आस्था, राजनीतिक दलप्रतिको विश्वास, नेतालाई जिन्दाबाद मुर्दाबाद, पार्टीलाई जिन्दाबाद मुर्दाबाद भन्दा हामी माथि उठेर यसपटक देश बचाउनु पनि छ, देश बनाउनु पनि छ। बचाउने र बनाउने, बचाउने र बनाउने यो बेलामा सबैजनाले विवेकको प्रयोग गर्नुपर्ने हुन्छ। मानिसहरू भन्छन् नयाँ मान्छेहरू आए, पपुलिस्टहरू आए, यिनीहरू जेलेन्स्की हुन्, यिनीहरूले देश बिगार्छन् भनेर चिन्ता व्यक्त गरेका छन्। लोकतन्त्र नै खतरामा परेको चिन्ता गरेका छन्। लोकतन्त्र खतरामा छैन, किनभने यो देशमा लोकतन्त्र कुनै नेताले पार्टीले जोगाएको होइन, जनताले जोगाएका हुन्। अब पनि जनताले जोगाउँछन्। यो शक्ति कुनै पार्टीको व्यक्तिको होइन, यो शक्ति जनताको हो। जहाँ जहाँ जनता जागेका छन् त्यहाँ त्यहाँ विकास, समृद्धि र लोकतन्त्र फस्टाएको छ। यसपटक जनताले भोट मात्र हाल्दैनन्, आफ्ना सन्ततिको भविष्य मतपत्रमा खसाल्नेछन्। 21 गते नोट गरेर राख्नुहोला। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसपटक हामीले विवेक पुर्याएर 101 उम्मेद्वारलाई यहाँहरू समक्ष ल्याएका छौँ। एउटा अब्बल कानुन व्यवसायी जसले कानुनका धाराहरूमा कहाँ देश विकास हुन सकेन, कहाँ कहाँ अप्ठ्यारो पर्यो सबै चिन्नुभएको मोहन आचार्य जस्तो व्यक्तिलाई हामीले यसपटक उम्मेद्वार बनाएका छौँ। संविधानका धारा, कानुनका धारा, सम्पूर्ण कुराहरूलाई हेरेर कहाँ कहाँ के गर्नुपर्छ भन्ने कुरा हेर्न सकिएन भने इतिहास रच्न सकिन्न। त्यसैले आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसपटक तपाईँहरूले एउटा अब्बल उम्मेद्वार प्राप्त गर्नुभएको छ। इतिहास रच्ने क्रम यहीँबाट सुरुवात गर्नुपर्नेछ। मलाई विश्वास छ, अहिले भोट माग्न आएको होइन, भोट माग्न त फेरि आउला, तर यो क्षेत्र भोट हाल्न कतिको तयार रहेछ भनेर एकपटक हेरौँ भनेर आएको। म सबैको आँखामा हेरिरहेको छु, यो ठाउँ तयार छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो देशमा धेरै कुरा फेर्नु छ, धेरै कुरा सुधार्नु छ, तर कहीँ न कहीँबाट सुरुवात गर्नै पर्छ। म भन्दै आएको छु, एकैपटक सबै चिज गर्न सकिँदैन होला। रासोपाले जितेको भोलिपल्ट नै स्विच थिचेर सबै चिज जाँदैन, तर भ्रष्टाचार उन्मूलन हाम्रो पहिलो जिम्मेवारी हो। त्यसलाई चाहिँ हामी घन्टा गनेर सुरु गर्छौँ। दिन होइन, महिना होइन, वर्ष होइन, प्रत्येक घन्टा सरकार बनेको प्रत्येक घन्टा भ्रष्टाचार निर्मूल पार्ने कुरामा हाम्रो ध्यान जानेछ। विकास निर्माणका गति सुस्त भएका छन्, कानुनी बाधा अड्चन छन्, तिनलाई फुकाएर हामी अगाडि बढ्नुपर्नेछ। संसदमा 21 जना साथीहरू थियौँ, हामीले नेपालको संसदलाई जिउँदो बनाएर राख्यौँ। 21 जना होनहार साथीहरूले संसदमा जनताको मुद्दा उठाए, तर बहुमत र दुई तिहाईको दम्बले हामीलाई संसदबाट जबरजस्ती बाहिर निकालियो। अब बदला लिनु छैन, व्यक्तिगत बदला त मलाई लिनु नै छैन। मलाई बिना अर्थमा काल कोठरीमा थुन्दाखेरि तपाईँका आँखा भिजेका छन्, मैले बिर्सेको छैन। कुनै अपराध नगर्दा पनि म माथि जुन लान्छना लगाइयो त्यसकै सबैभन्दा ठुलो अपराधी चाहिँ ठाउँ ठाउँमा मुद्दा लगाइयो। म त्यो लड्दै गरौँला। त्योभन्दा ठुलो मुद्दा यो देशको गरिबीको मुद्दा हो, बेरोजगारीको मुद्दा हो, अशिक्षाको मुद्दा हो। ती मुद्दा पहिला लड्छु, आफ्ना मुद्दा लड्दै गरौँला, लडै लडौँला, बाँचे बाँचौँला, मरे मरौँला, तर जनताका लागि लड्न छोड्नेवाला छैन। त्यसका लागि आएको। त्यसैले आज यो छोटो भेटघाटमा म तपाईँलाई यति भन्दै बिदा हुन्छु कि अब तयार भएर बस्नु होला। घरमा क्यालेन्डर छ होला, घरमा नभए मोबाइलमा क्यालेन्डर छ होला, त्यो क्यालेन्डरमा चिन्ह लगाएर राख्नु होला है। त्यो भोट हाल्ने दिन होइन, इतिहास लेख्ने दिन हो। र म यो पनि तपाईँहरूलाई बताउँछु, कि कसैलाई लागेको होला समाजवादी पार्टीसँग एउटामा हाल्छौँ, प्रत्यक्ष चाहिँ अर्कोमा हालौँ भन्ने कसैलाई लागेको छ होला।
यसपटक भोट बाँड्न पाइँदैन, किनकि इतिहास लेख्ने बेलामा भोलि पर्सि तपाईँले आफ्ना सन्ततिलाई भन्नुपर्नेछ, यो इतिहास लेख्दा मेरो पनि भोट परेको छ, यो परिवर्तनमा यो क्रान्तिमा मेरो एक भोट पनि परेको छ भनेर तपाईँले गर्वका साथ छाती टोकेर आफ्ना सन्ततिलाई भन्ने दिन 21 गते हो। इतिहास लेख्न तयार हुनुहोस्, हामी तयार भएर आएका छौँ। मतपत्रमा घन्टी छ, के गर्ने तपाईँको विचार? 5 वर्षको स्थायी सरकार तपाईँले हामीलाई दिनुभयो भने 5 वर्षमा हामीले जनताको आशा र अपेक्षा अनुसार काम गर्न सकेनौँ भने आज घन्टी बजाउँदै आउनुभएको छ, भोलि घन्टीले बजाउन पनि मिल्छ हामीलाई नै। त्यसैले झुक्काउनु होला। हस्, अब अहिलेलाई म मोहनजीलाई तपाईँहरूको जिम्मा लगाएर जाँदैछु। भोट हालेर जिताएर पठाउने जिम्मा, त्यो भोट धोका दिनुभएछ भने यही चोकमा उहाँलाई फेरि बुझाउने जिम्मा पनि मेरै हो।
दाँत, मुख तथा गिजा उपचारको लागि यस क्षेत्रकै उत्कृष्ट क्लिनिक सहारा डेन्टल क्लिनिक, 4 नम्बर तौली हवा रोड, कपिलवस्तु, कृषि विकास बैङ्कको पारिपट्टि। सञ्चालक डाक्टर सुशान्त छेत्री। मोबाइल 9869746395 र 9826429011। हामी कहाँ दाँत स्केलिङ गर्ने, दाँत भर्ने, फाटेको दाँत मिलाउने, दुखेको दाँतलाई नदुखाई आरसिटी गर्ने, दाँतको डिजिटल एक्सरे, दाँतको आंशिक तथा पुरा सेट लगाउने, फिक्स दाँत र क्याप लगाउने, दन्त प्रत्यारोपण, बाङ्गो टिङ्गो दाँतलाई मिलाउने लगायत दाँत, मुख तथा गिजा सम्बन्धी सम्पूर्ण उपचार विशेषज्ञ डाक्टरद्वारा गरिन्छ।